अब नेपाली गीतमा 50,000 मलाई भ्युज आयो भने ह्योल्मो गीतमा 10,000 आउँछ। म यो ह्योल्मो गीत नै गाइदिन्छु, तपाईँहरूको लागि ह्योल्मो गीत नै बनाइदिन्छु। ला नुमसङ दोले ताङा बे आलिमा छोटो छ। आमिला मिचु स्योरो सङ आलिमा छोटो छ। ला परदेश गए नि फेसबुकमा फोटो छ। ला परदेश गए नि फेसबुकमा फोटो छ। मेरो टन्सिल भरेछ, घाँटी यस्तो छ। यो गीत चाहिँ म ह्योल्मो भाकामा बनाएर दार्जिलिङमा पठाएर तपाईँहरूले दार्जिलिङको ह्योल्मो किदुक छोक्पामा यो गीत नाच्नेछ अर्को लोसारमा।
लासो, थुजे।
ला काङजी कोर्नी यो बे आलिमा छोटो छ। ला काङजुङ थोले लेबे सङ आलिमा छोटो छ। विदेश गए नि तैलमा फोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। ए, ल, क्या बेबी, क्या बेला।
ए, यो फेरि गाडी पनि त्यस्तोमा राखेको छ।
यहाँ हामी एकछिन रोकेर यहाँ छोर्तेन खिच्दैछु।
हो, त्यसले चाहिँ काकाले छु, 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 छु।
एकदमै राम्रो छ यहाँ। यहाँ जानु नि यहाँ। यता जानु। यता ढिलो त, यो लिकमा जानु न, लिकमा, लिकमा। लिकपट्टि जानु। भिडियो गर्दैछु म, एकदम भिडियो गर्दैछु।
परदेश गए नि फेसबुकमा फोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। ला कावे गिन्दा जाला या आलिमा छोटो छ। ला सेम्पा कि पुचुमो सो आलिमा छोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। आलिमा छोटो छ। ला चिचन मेला रे वा आलिमा छोटो छ। ला चिचन बोला शो आलिमा छोटो छ। ला चिचन मेला रे वा आलिमा छोटो छ। ला परदेश गए नि फेसबुकमा फोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। ला याला सोवा ताबा हामी आलिमा छोटो छ। ला मला छिली लावा शो आलिमा छोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। परदेश गए नि फेसबुकमा फोटो छ। उहाँ आदाको नाम, आदा छेवाङ ह्योल्मो नुर्बुगाङ। अनि हाम्रो ज्योज्यो चाहिँ दोजुङको है, हाम्रो जिरीको ज्योज्यो। अनि हाम्रो आस्याङ चाहिँ मिलिमछिङको। You come this way.
अनि उहाँ हुन्छ मेरो आधा, उहाँ मिलिङचिमको। अनि यति मात्रै आएको है। अनि क्यामेराम्यान हुनुहुन्छ, यस्तो ह्यान्डसम ट्यालेन्ट भयो, त्यो देखाउने बाँकी छ। त्यही भएर तपाईँ हामी जहाँ जाँदा पनि समय खेरो नगर्ने, गीत गाउँदा पनि ठाउँमा गाउने, ने गर्दा पनि ठाउँमा, खाना खाँदा पनि ठाउँमा। जरपर हाल्यो भने अहिलेको जमानामा युट्युब भनेको संसारले हेर्छ। अनि यो गीत चाहिँ छिट्टै म्युजिकमा आउँदैछु 3 महिनातिर ल। नमस्ते,
माया रो रो, लिङसाङ माया रो रो।
ला ते जे मेम्बा मेस्यो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। लानी ओ रे दिन्दा जोम्बा लिङसाङ माया रो रो, ला ते जे मेम्बा मेस्यो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। ए ला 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 खावा रो रो लिङसाङ माया रो रो, ला रो ला पामो रो रो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। लानी ओ रो किन्दा जोम्बो लिङसाङ माया रो रो, ला दाराजी लिङला रो रो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। लानी पिन्दा जोम्बा माचेर लिङसाङ माया रो रो, ला फेदी जोवा छेर सो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। ला तेन्दा फेगिन चुना लिङसाङ माया रो रो, ला चिले जोम्बा सुङ जो लिङसाङ माया रो रो, लिङसाङ माया रो रो। घाँटी दुखेर क्या।
यो चाहिँ खरसाङ रेलवे स्टेसन, यो चाहिँ क्याफेटेरिया भन्छ, क्याफे डी सेन्ट्रल। त्यहाँबाट
कफी मिठो खायो, पानी खायो, दार्जिलिङ खरसाङमा आएर यहाँको मान्छे राम्रो, चाय मिठो, ठाउँै स्वर्ग जस्तो। अब काठमाडौँ भए त दिउँसो यहाँ आएर चिया खाने, गीत गाउने थिएँ।
नमस्ते। पेमाको घरमा आएँ खरसाङबाट, एकदम इन्टरभ्यू पनि राम्रो भयो डोमाको। र यहाँ आएर एकदम हामी थकाइ मारेर दिउँसोको खाना हामी यहाँ खाने हो।
माथिको भरिङ्गाहरू पनि। विदेशलाई हेर्छ होला खाङ।
डोमालाई अलिक सन्चो नभएर अहिले यहाँ प्लान्टर्स हस्पिटलमा एक दिनको लागि एडमिट गरेको छु, यो रेस्टको लागि।
हुन्छ।
अनि छोरी अत्तालिन्छ कि भनेर हिसे।
ए, हो नि, हो नि। तर अलिकति अत्तालिन्छ, अलिकति एकदमै टेन्सन गर्छ।
अत्तालिने काम छैन, हल्का एकदम डिहाइड्रेसन भएको हो र आज मजाले यहाँनिर सलाइन चढाएपछि उहाँ ठिक भइहाल्छ।
असङ्ख्य।
यो चाहिँ दार्जिलिङको प्लान्टर्स हस्पिटल हो, एकदम राम्रो हस्पिटल हो।
झिरो नि भएर बसेछ यहाँ। अहिले भिडियो
लु, जोजोला, अहिले त अब एकदमै सन्चो भयो है। म यहाँ भिडियो पनि खिचिरहेको छु। अब सलाइन पनि चढिसक्यो, अब आज छुट्टी पनि दियो, अब हामी निस्किनु पनि आँटेको भन्दै म यो भिडियो पनि पठाइरहेको छु ल।
थुजेछे। यहाँ चाहिँ के रुल रहेछ भने एकजना मान्छे बिमार भयो भने सबैजना पालो पालो गरेर हेरिदिने रहेछ छिमेकीहरू। अब कति ठाउँमा त बिरामी भयो भने वास्ता पनि हुँदैन, त्यस्तो हुन्छ। तर यहाँ हाम्रो सिक्किमबाट, अझ दार्जिलिङबाट सिक्नुपर्ने छ, सिक्किमबाट सिक्नुपर्ने छ। कुनै ठाउँमा काम पऱ्यो भने सबैजना एकजुट गर्ने रहेछ। अब तपाईँ सोध्न यहाँ सोध्न आउने, अनि I'm sorry, हामी टोइलेट जाँदा पनि समात्न आउने यति साह्रो त चाहिँदैन, तर पनि thank you भन्छु। डक्टर पनि एकदम राम्रो रहेछ, हाम्रो योल्मो जातिले हेर्ने रहेछ, एकदम राम्रो। अनि हिजो हाम्रो छेउछेउ थोप्तेनले चाहिँ के गर्नुभयो, बाटो जाम भएपछि बाटोमा रोकेर 140वटा गाडीलाई रोकेर चाहिँ मलाई अगाडि छिरायो। अनि हस्पिटलमा कतिजनाको अगाडि लाइन गरेको थियो छेउछेउ?
40 हौ।
43जनाको पछि मेरो थियो, अगाडि ल्याइदियो। म अलिक सिरियस त भयो। छोराछोरी कसैले भनेको छैन, यिनीहरू त पागल हुन्छ आमाले केही भयो त। त्यही भएर म अहिले निको भइसक्यो, डिस्चार्ज गरेर घर जाँदैछ। सबैजनालाई टासी देले, नमस्कार। क्यामेराम्यान स्पेसल मेरो आफ्नै नामा, उहाँ पनि नामा पर्ने रहेछ। यो मेरो पाप ठोकुको छोरा आऊ पर्यो, आधा, अझ आधा पर्यो। यो मेरो आफ्नै छेउछेउ पर्यो। यो उहाँ चाहिँ यहाँ घुमको हाम्रो अहिलेको योल्मो किदुक छोक्पाको चाहिँ प्रेसिडेन्ट, हामी त फेरि भन्न आउँदैन। यो मेरो आफ्नै भाइ पर्यो, उहाँ मेरो आदा पर्यो। आफ्नै घरमा जन्मेको भन्दा नि राम्रोसँग हेरिदिनु भयो। Thank you so much. फेरि चाहिँ सबैले यस्तो माया पाओस्, कालो चस्मा टुलाई हेरिदिनुहोस् ल।
डोमा जाने क्रममा यहाँ एकदम
माङको अब इबिन दर
फोटो खिच्ने
पैसा सिधेछ।
काठमाडौँ डोमा नमु र डोमा उर्गेन छोमो काठमाडौँ फर्किने क्रममा स्यो, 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 स्यो। यस्तो गल्लीबाट हामी आउँदैछौँ। यो घुमपारको एकदम मेन घुमपार टाउनको गल्ली हो। यहाँबाट चाहिँ अब यो मेन डोमाको त यही हो, जहीँ भेट्यो भने एकदम रमाउने, गीत गाउने, उसको त मुखमा।
होइन, होइन, हामी निस्क्यो कि घाम लाग्छ भने हो कि होइन आदा मेले। अब कसरी जाने, पानी पर्यो भने त नुमो निनिले रुङ्गालाई र।
ल, नमो।
हजुर, हजुर। ल, यहाँ अगाडि, यहाँ नमो चाहिँ सिलगढीबाट आएको।
आज हाम्रो डोमा नि फर्किनु भएको, डोमा योल्मा नि फर्किनु भएको। अनि मिरिक जानु म पनि जाँदैछु।
गाडी यो हो
अब चाहिँ यता हाम्रो घुमबाट हामी
ए, ल।
दोकानमा यिनीहरूले अब खाजा
त्यहाँ अलिकति चम्पा छोडिदिएको छ ल। ए, निन्च ब्युटी छोरी, छोरी, ब्युटी। अब विदेश विदेश नगर, बाउ आमाको सेवा गरिबस। राम्री केटीहरू सब विदेश जान्छ अनि हो भने छोरा छैन, के गर्नु?
अब म यहाँ योल्मो होमस्टे आइपुगेँ, गान्धी रोडको। र डोमालाई यहाँनिर खाजा खुवाइवरी यहाँबाट उहाँलाई बिदा गर्ने हो। र उहाँको गाडी पनि आइपुग्न आँट्यो। यो हाम्रो गान्धी रोडमा भएको योल्मो होमस्टे एकदमै राम्रो छ, खाना राम्रो छ, सुत्ने कोठाहरू पनि राम्रो छ भन्दै अब यहाँ डोमाको गाडी, डोमा पनि आइपुग्यो। र यही हो गाडी। उसलाई यहाँनिर एकछिन राखेर खाजासाजा खुवाएर उहाँलाई यहाँबाट बिदा गर्ने हो।
छे, थुचे। योल्मुकी पोमोला सामान जति माया थे नाङ्गेला थुजे छे। निङ्जा। ए, देला दो योल्मो योम्से। ए, नमस्कार, उठेन। टासी देले, आस्याङहरू सबै टासी देले ल। ल।
खासमा आज चाहिँ यहाँ नोमुले चाहिँ उसको घरमा सिलगढी लान्छु भनेको थियो, तर एकदम फेल भयो। र एकदम उहाँहरूको प्रोग्राम सेड्युल टाइट भएर पछि आउँदा पस्छ होला नि, होइन?
हजुर।
ल, ल। साथी खिचेर।
ठुलो नामा जिउ चाहिँ सानो।
ए राम्रो गर्नुभएको छ नि, हामी मान्छेबाट सुनेको। अब हामी जस्तो एजुकेसन छैन त्यो।
योल्मो होमस्टेको सानो भिडियो लिइरहेछु, भित्रको लिइरहेछु। यो चाहिँ यहाँको खास मालिक चाहिँ एकदम कुन चाहिँ आर्मीको हो, रिटायर। र उहाँको मिसेसले चाहिँ, मिसेस चाहिँ रनर हो। उहाँले चाहिँ बहुत कुछ यहाँ मेडलहरू पाएकोहरू छ। यो हो, यो यता चाहिँ किचन हो। पहिले पहिले यता आउँ, यता आउँ, यता आएर
अब कहाँको माथि यहाँ आधा निला स्वागत पेटी देला आधा किन्छ आधा पेमेन्ट टाइटेले बिचरा रातभरि मसँग बसेर
यहाँबाट ल, यहाँबाट चाहिँ एकदम राम्रो राम्रो, यहाँबाट साह्रै राम्रो दृश्यहरू देखिन्छ, नजारा।
यता आउनु अनि
म यहाँ अब यहाँ बरन्डामा आउँदैछु, बरन्डाबाट सानो खिच्दैछु यहाँबाट। यो बरन्डाको सिन यहाँबाट एकदम राम्रो देखिन्छ।
दामी देख्दैछ है।
यो गर्ग वर्ल्ड हो। यो रातो छप्पर देख्दै गरेको थियो। यो चाहिँ तपाईँको, यो चाहिँ गोविन्द, हाम्रो गोविन्द आहुजा, हिन्दी फिल्मको एक्टर, उहाँको घर हो, गोविन्द र सुनिता आहुजाको। र यो अनुरुति होमस्टे, यो तल देख्दै गरेको बतासे र यस्तो छ।
साथी बस्नुभएको बिर्सिँदैन।
यहाँबाट यहाँभित्र चाहिँ एकदम यहाँनिर एकदम उयो हुँदैछ।
खाँदैछु खाँदैछु। ए
र यहाँ हाम्रो योल्मो छोक्पाका सबै मेम्बर हो। उहाँलाई चाहिँ आज यहाँ अलिकति सानोतिनो खाजासाजा खुवाएर उहाँलाई खुसी साथ बिदाई गर्ने हो, उहाँ जाने हो।
देख्नु त मैले
म बस्नु न म।
अब चिन्नु पर्यो। अब पहिले चिनेन, I'm sorry, अब चिन्नु पर्यो ल, अरू के पनि भन्दैन, के हो भने चिन्नु पर्यो अब।
र म यहाँबाट बाहिरबाट निस्केपछि होमस्टेको यो चाहिँ माथि जाने कोठ, माथि जाने हो। र यहाँबाट ओह्रालो छ यस्तो। र म तपाईँहरूलाई कोठाको भ्रमण पनि गराउँदैछु। यहाँ चाहिँ ओह्रालो झरेपछि यो चाहिँ भयो होमस्टेको कोठा हो। यहाँनिर भित्रै एट्याच बाथरुम हो, यो बाथरुम हो। र यहाँ चारजना सुत्ने हुन्छ। र यहाँबाट यता आएपछि फेरि यहाँ पनि यो चाहिँ डबल बेडको हो, एट्याच बाथरुम, नुहाउने सबै भएको। र अन्तमा यतापट्टि एउटा छ, यो तिनवटा छ। यो चाहिँ चारवटा बेडको रहेछ। यो चाहिँ होमस्टे हो। र आउनुहोस् तपाईँहरू यहाँ आफ्नो टुरिस्ट, आफ्नो पाहुनाहरू लिएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र यो एकदम सस्तो र एकदम एकान्त ठाउँमा घुम गान्धी रोडमा अवस्थित हो। र यहाँबाट तपाईँले बिहानको सनराइज अति नै मनोरम प्रकारले देख्न सकिन्छ। बतासेको भ्यू पोइन्ट र गर्ग वर्ल्डहरू सबै यहाँबाट देखिन्छ भन्न चाहन्छु। यो चाहिँ अवस्थित ठिक्कै तपाईँको गान्धी रोडमै हो। यो गान्धी रोड हो भने यहाँ हाम्रो आज पुऱ्याउने दुईजना मेरा भाइहरू अम्बरे र के पो कर्मा।
कर्मा।
र यो चाहिँ गान्धी रोड हो। यहाँबाट यो अगाडि यो रुखको ठिक पछाडिपट्टि भएको थियो, त्यहाँ चाहिँ हाम्रो Ghum school, Ghum higher secondary school छ। र यहाँबाट चाहिँ तपाईँको दार्जिलिङ पुगिन्छ। यो चाहिँ हो गान्धी रोड। यो भन्दै म यहाँ सानो यो होटलको प्रमोट गर्नु, यो चाहिँ योल्मो होमस्टे एउटा रहेको यही हो। यो भित्र अलिकति गीत सुरु भएछ डोमाको।
यो चाहिँ अब मेन्दो कहाँ स्यासी गएर अब हामी त मेन्दो जसो नि, अब हामी त फाइभमा जाने हो नि त, त्यही भएर पाँचवटा गाउनु पर्ने। अब उर्किन नुमल गाए मात्रै मेरो त घाँटी पनि बिग्रियो, त्यही भएर मेन्दो केस के अरे मेन्दो देला मेते मेन्दो केसा फाइ भनेको आफू जन्मे ठाउँमा फर्किनु भनेको यो गीत चाहिँ। अनि तपाईँहरू सबैजनालाई thank you so much, मेरो कालो चस्मा टुलाई मन परिदिनु भयो सबैजनालाई। नुमुया जमाला उहाँहरू सबैले यसो मोबाइल खिचेको खिच्नु तिमी यता आएर तिमी दादा
हातबाट हाम्रा किदुकका दुईजना रनर हुनुहुन्थ्यो, जसले चाहिँ एकदम कति किलोमिटर कुदेको, कति किलोमिटर हो?
यहाँ हामीले चाहिँ नि हाम्रो
21 किलोमिटरको एउटा रन फर कम्पसन भनेर यो घेवा हिसेनहरूको
हेर्नु बाउलीबाट चाहिँ हाम्रो निमोङ्दी यल्मु सर है,
होइन होइन, एकछिन च्यालेन्ज भन्नु पऱ्यो नि त।
बर्थडेको एउटा प्रोग्राम राखेको थियो। त्यो प्रोग्राममा दुईजनाले भाग लिएर आफ्नो किदुकको छोप्पाको नाम राखिदियो भन्ने।
सबैजना सुन्नु पऱ्यो, नभए त त्यहाँ जान्दैन नि त। ल अब छेउछेउ सुक्सी गर्ने
अच्छा, यहाँ हाम्रो निमोङ्दी सर है, निमोङ्दी यल्मु सरज्यूले है धेरैवटा
ए नामा, अनि अलि उता जानुहोस् न, हात आयो
म्याराथनमा भाग लिनु भएकोमा चाहिँ उहाँलाई हामी किदुक चोकबाट चाहिँ
अलि छोरा छोरा ल छेउछेउ अब सुरुदेखि सरी ल, thank you.
अच्छा, विशेष कुरा यहाँ आज हाम्रो नुमु डोमा यल्मु आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यस परिसरमा। अनि आज यही मलाई अवसर छोपेर हाम्रो यल्मु किदुक घुमले चाहिँ हाम्रो यहाँ यही दुई व्यक्ति हुनुहुन्छ है, एकजना भाइ हाम्रो निमोङ्दी यल्मु सर अनि हाम्रो नमा
अनुराधा
अनुराधा यल्मु है, गुरु यल्मु है, अनुराधा यल्मु ज्यू जुन चाहिँ हुनुहुन्छ है, उहाँहरूले चाहिँ जतिवटा पनि म्याराथन हुन्छ यहाँ दार्जिलिङमा सबैमा अहिलेसम्म भाग लिँदै आउनुभएको हुनाले चाहिँ उहाँहरूलाई एउटा यल्मु किदुक छोपाबाट हाम्रो नुमु डोमा यल्मुको बाहुलीबाट यो जर्सी उहाँलाई प्रदान गर्नेछौँ।
ए हुन्छ ल, thank you भन्नु पऱ्यो।
यहाँ छ अर्को
अनि यो चाहिँ तपाईँहरू बेच्ने पनि हो कि?
होइन,
ए किदुकबाट होइन, म त बेच्ने
यो किन
तपाईँको बाहुलीबाट।
हो भने चाहिँ मैले एडभर्टाइज गरेर बेचिदिन्छु।
अनि यो जर्सी चाहिँ हाम्रो नमाले अहिलेसम्म यति बिघमा म्याराथनमा भाग लिनु भएको छ कि है, अनि भाग मात्रै होइन, उहाँ जहिले पनि कुनै कुनै पनि प्लेसमा आउनुहुन्थ्यो, कुनै न कुनै प्लेसमा थर्ड सेकेन्ड थर्डसम्म भइरहेको थियो। तर भर्खरै हालैमा यहाँ कालिम्पोङमा एउटा म्याराथन भएको थियो, एन्टायर दार्जिलिङ डिस्ट्रिक्टदेखि बाहिरबाट पनि आउनुभएको थियो है। कति किलोमिटर, 21 किलोमिटरको जुन चाहिँ
21
आमा
दौडमा चाहिँ प्रतिनिधि गरेर चाहिँ उहाँले दोस्रो स्थान प्राप्त गरेको हुनाले उहाँलाई फेरि हाम्रो डोमा यल्मुबाट यो प्रदान गरेको छौँ बाहुलीबाट।
ए बिचरा, ए ल ल ल ल, हजुर हजुर, ल बिचरा आउँला मलाई सेरिङ बुस्यो कि पुस्यो सोचेको पुगोस्, माइला भनेको अगाडि भर्नुपर्छ होइन।
अनि
यसै गरेर अनि ढोमा जस्तो कोही परेर गर्छ कोही नपरेर गर्छ, हरेस खानु हुँदैन।
पक्का पक्का।
खाने भनेको यति हो, जिन्दगीमा के पनि छैन है।
हरेस चाहिँ नखाऊ, हर्लिक्स चाहिँ खाऊ, होइन?
हरेस नखानु, हर्लिक्स खानु। अनि ढोमाको के अरे नाम इज्जत राखिदिनु।
हर्लिक्स चाहिँ जति खानु सक्छ खाऊ, हरेस चाहिँ नखाऊ, कोसिस चाहिँ गर, त्यही नै हो है।
त्यहाँबाट पनि
यहाँ सबजना बसिरहेको छ।
अब
ल अब यहाँनिर हाम्रो खाजाको बन्दोबस्त छ। यहाँ खाजासाजा खाएर हामी सोझै पशुपति लाग्नेछौँ।
ठुलोलाई कहिले पनि यसरी लाउनु हुँदैन, कतिले थाहा हुँदैन रहेछ है।
यहाँ चाहिँ आजको खाजा डोमा र उर्गेन छोमुलाई हाम्रो छ्यादोर्जेको तर्फबाट खाजा गरेको थियो।
ताम्ने मासु झोल गऱ्यो हुन्थ्यो है।
खाजा भन्दाखेरि हाम्रो अब झरा भन्छ, अलिक सम्मान गरेर बोल्दाखेरि तेन्जर तेन्जर भनेर भनिन्छ। र तेन्जर चाहिँ आज यहाँ योल्मो होमस्टेका मालिक प्रोपराइटर छ्या दोर्जी।
ल यता के अरे, म जस्तै डल्लो चन्द्रमा जस्तोलाई सधैँ फलोस् फुलोस्, एकदम ब्युटिफुल हुनुहुन्छ उहाँ।
थिम चाहिँ सार्पा लामा हो उहाँहरूको।
अब खास गरी नेपालमा भए मैसँग गीत गाउनु लान्थ्यो। तपाईँले सोचेको पुगोस्, जहिले पनि भेट्न आउनु। अनि तपाईँ आउने बित्तिकै म उहाँ कहाँ लान्छु म तपाईँले है। तपाईँ दुईजना आज उहाँले खाना छिट्टा खानुभएको अरे, मिठो भयो, thank you.
ठाउँमा माथि चढेर कौसीबाट एकदमै राम्रो, साह्रै राम्रो दृश्य देख्छ भनेर चाहिँ हामी यहाँ माथि कौसीमा आइरहेछौँ। र यहाँबाट स्पेसली चाहिँ तपाईँको सनराइज चाहिँ साह्रै राम्रो देखिन्छ। यो चाहिँ त्यो गोविन्दको घर त्यही हो, गोविन्द हिरोको, हिन्दी हिरोको घर हो यो रातो।
ए, हिन्दी गोविन्दको घर यो हो रे रातो। अनि नेपालमा नि, ए अच्छा, उसको बुढी पो त्यहाँ भने है?
नेपाली हो। उसको बुढीको नाम त के पो भन्छ हौ? सुनिता, सुनिता उसको बुढीको नाम।
ओके। ल, गाउनु पऱ्यो गीत एउटा नुमरी।
यहाँ हो।
अनि
लु, भनिदिनु।
हजुर।
अलिकति यता आउनुहोस् त।
ए, अहिले चाहिँ तेम्रिलको होइन, अर्को एउटा गीत गाउने हामीजना।
मेमा, मेमा। ओदिके तोङला दि होमस्टेला।
ए, लासो, लासो, लासो। अनि त्यता नाक्सा खि लुमेको अनि?
चिनी ला।
ए, ठाउँको नाम मलाई थाहा छैन।
ठाउँको नाम गान्धी रोड।
ए,
गान्धी रोड घुम।
गान्धी रोड घुम। ए, ल। नमस्ते टासी त्यसले फेरि भुल्छ, आधाले डाइरेक्ट हालिदिन्छ।
म कहाँ छु?
नुमु स्याब्रुको, म चाहिँ अनि यहाँ चाहिँ अहिले गान्धी रोडमा आइपुगेको छ, दार्जिलिङ।
एडिट गर्छु नि म।
यहाँ चाहिँ होमस्टे रहेछ। कुन खालको खाना खाने है तपाईँहरू, बस्ने सबै राम्रो, नाङमा साङ्गे हो। नेपालबाट जो आउनुभयो भने तपाईँहरू यहाँ बसिदिनु, जहाँ पनि पैसा तिर्नु पर्ने।
होमस्टे नाम।
ए, तपाईँ आउनुहोस् अनि त नि।
योल्मो होमस्टे।
अनि योल्मो ए, योल्मो होमस्टेमा आइदिनु।
होमस्टे हो।
अनि फेरि अर्कोको होटलमा नबस भनेको होइन, अब त्यहाँ त्यति टाढो पनि छ होइन, हाम्रो जातमा हाम्रै जातको खाना पनि मिल्छ, प्लस फेरि यहाँबाट यो भ्युज हेर्दा हेर्नु न,
एकदम भ्यू देख्दैछ, ठाउँ राम्रो छ।
यहाँ उयो कुर्सीमा बसेर चिया बोकेर यसरी के ठ्याक्क यसरी चिया खाने।
यो रातो देख्दैछ नि, आज गोविन्दको घर हो।
हिमाल देख्छ
यो हिरो गोविन्द।
बादलले छेडेको छ।
अनि पो भनेको यहाँ रातो।
यहाँबाट सनराइज साह्रै राम्रो देख्छ। मैले योभन्दा अगाडि भ्लगमा मैले हालिसकेको छु। सनराइज।
गोविन्दको घर।
सनराइज खुब दामी देख्छ।
भ्यू राम्रो देख्दैछ साथीहरू।
अनि ऊ के अरे, भरे भुँडी सुक लाग्छ, अहिले चाहिँ राम्रो भएछ है। पहिले चाहिँ त्यो भन्दै थियो, भुँडी चाहिँ नेपालको हो नि त नि।
नेपालको हो।
नेपालीको हो।
सुनिता।
अनि त्यही भएर अनि लु या हो कि त्यही त। गुरुमा या सुङ्दोले काली माइजू।
हुन्छ, म काङते तेम्बो टाला शिव शो मेम्बा।
ल। टाला शिव।
ला काङते तेम्बो याङ टाला
शिव शो। माइमा दिमेमा। हामी दुई आधा काटो।
काट्नु
आधा काट्नु पर्यो।
मेम्बा।
ल,
अलिकति यता आउनुहोस् न, अनि अलिकति।
अनि यता,
तपाईँ पनि आउनुहोस् अलिकति।
अब
अब चाहिँ
मेम्बा चाहिँ होजेलु इजा मेसे मेरे। नोर्साङ ग्याम्जोले मेबरो।
ल, ल, ल।
अहिले त्यहाँ युल्गी तेम्बा जुङस्यो। ल, ल, ल।
युल्गी तेम्बा।
लानि सेरे पु सेरे किठिला नोर्साङ ग्याम्जोले। ला सेरे पु सेरे किठिला नोर्साङ ग्याम्जोले। ला ओले याले टाला से से युल्गी तेम्बाला जोचो। सो या ले दलो शोरे। लानि सो या मे दलो शोरेले।
लानि ला
आमा गुरुवा माना साङ ग्याम्जोले। नोर्साङ भनेको। लानि ला आमा गुरुवा माना नोर्साङ ग्याम्जोले। ला ओले यानि टाला से से युल्गी तेम्बाला जोङो स्योला सो या मे दलो शोरेले। लानि सो या ला मे दलो शोरेले। लानि ङो मो यो इठिला नोर्साङ ग्याम्जोले।
निङो मो यो इठेला नोरो साग्याम जोले। ला ओले याला टाला शे शे युल गे ते बाला सो शोला सो या
ला राङ योलो लो शोले।
याङ लो शो नि लो डो।
योल्मो लो शो मे।
लो डो गरे। ल, ल, थुक्छे छे, थुक्छे छे, ल, ल, थुक्छे छे, ल।
पछाडि खिच्यो।
भयो, भयो, भयो।
ए, हुन्छ, हुन्छ। आधा त्यहाँ एकछिन, एकछिन, तपाईँ हामी अलिक राम्रो यहाँ एकछिन बस्नु।
हुन्छ।
फोटो
आज
हाम्रोमा बस्नुहुन्छ। तल बस्नुहुन्छ। टासी देले ङे आदा, मिलिन चुके ङे आदा, टासी देले, माङबरा सेवा बेते योबा। नामा बिर्सिथि मे ङे आदा, आदा पेमाला।
ल, थुक्छे छे।
तल तात्नुपर्छ।
डोमासँग।
यस्तो एउटा कोकबाट जन्मेको भन्दा नि राम्रो घुमायो, माया गर्यो, इज्जत गर्यो, कहिले बिर्सिँदैन। नामाले पनि thank you.